अब मैले कल्पना पनि गरेको थिएन राजनीतिक आन्दोलनमा लागेका मान्छेहरूलाई त्यसरी राखिन्छ, त्यो हिसाबको व्यवहार गरिन्छ, दुर्व्यवहार गरिन्छ भन्ने मैले कल्पना गरेको थिएन। सही मान्छेको हातमा चाहिँ यो व्यवस्था सञ्चालनको अभिभारा पुगेन, किनभने जसले योजना बनाएर त्यो व्यवस्था फालेको हुन्छ र नयाँ व्यवस्था ल्याएको हुन्छ, आखिर चलाउने पनि त उसैले हो नि त।
आज गणतन्त्र दिवस, कुनै समय राजधानीका सडकमा गणतन्त्रको पहिलो नारा तपाईँहरूले लाउनु भएको थियो, तपाईँ नेवी सङ्घको अध्यक्ष हुँदा त्यो क्षण कसरी सम्झनु?
बिल्कुलै। वास्तवमा चाहिँ नेपालको इतिहासमा 62-63को आन्दोलन को तुलना अरू राजनीतिक आन्दोलनसँग हुन सक्दैन। यद्यपि 7 सालको क्रान्तिले नेपाललाई चाहिँ एउटा अन्धकारपूर्ण युगबाट प्रजातन्त्रको उज्यालो युगमा प्रवेश गरायो र नेपाललाई चाहिँ एउटा नयाँ राजनीतिक यात्रामा अग्रसर गराउने काम गर्यो 7 सालको क्रान्तिले। र वास्तवमा त्यो क्रान्ति नै नयाँ युगको लागि खोलिएको अथवा खुलेको ढोका थियो। त्यो क्रान्तिले नै नयाँ युगको ढोका खोलेको थियो 7 सालको क्रान्तिले। अब त्यसभन्दा अघि हामीले फेरि अर्को एउटा क्रान्ति पनि गऱ्यौँ, आन्दोलन पनि गऱ्यौँ 46 सालमा प्रजातन्त्र पुनर्स्थापनाको। तर यो 62-63को आन्दोलन चाहिँ यी आन्दोलनहरूभन्दा अलिकति फरक प्रकृतिको चाहिँ आन्दोलन र आन्दोलनहरूको एउटा चाहिँ गुणात्मक एउटा फड्को मारेको आन्दोलनको रूपमा यो रहेको छ। किनभने यसले 238 वर्ष पुरानो शाहवंशीय राजतन्त्रलाई शान्तिपूर्ण ढङ्गले चाहिँ बिदा गर्यो नेपालको राजनीतिक परिदृश्यबाट र नेपालको इतिहासलाई नै दुई भागमा बाँड्यो। मैले भन्ने गरेको छु होइन, मैले अरू दृष्टान्त दिएर पनि भन्ने गरेको छु। बुद्ध धर्मावलम्बीहरू भन्छन् चाहिँ गौतम बुद्ध जन्मिएपछि नेपालको समय दुई भागमा बाँडियो, बुद्ध जन्मिनु अघि र बुद्ध जन्मिएपछि। संसारको समय, नेपालको समय होइन, संसारको समय दुई भागमा बाँडियो, बुद्ध जन्मिनु अघि र बुद्ध जन्मिएपछि। किनभने उनले शान्ति र अहिंसाको नयाँ विचार, नयाँ शिक्षा संसारलाई दिए। अब क्रिस्चियनहरू भन्छन् चाहिँ क्राइस्ट जन्मिएपछि संसारको समय दुई भागमा बाँडियो, बिफोर क्राइस्ट, आफ्टर क्राइस्ट। अब कृष्णलाई मान्नेहरू भन्छन् होइन, भगवान् कृष्णै जन्मिएपछि पो यस्तो भयो, किनभने चाहिँ हिंसा, पाप, अधर्म यति व्याप्त भएको थियो संसारमा, कृष्ण जन्मिएपछि चाहिँ यी सबै कुराहरू चाहिँ धर्मको पुनर्स्थापना भयो, सत्यको, नैतिकताको पुनर्स्थापना भयो र संसारको समय दुई भागमा बाँडियो भन्छन् उनीहरू। मैले यो कुरा किन भने भने नेपालको समय पनि दुई भागमा बाँडियो, राजासहितको राजनीतिक प्रणाली भएको नेपाल र राजतन्त्रको उन्मूलन चाहिँ अथवा राजतन्त्र निरपेक्ष, राजतन्त्र रहित राजनीतिक प्रणाली स्थापना भएको नेपाल दुई भागमा बाँडियो। त्यो काम चाहिँ 62-63को जनआन्दोलनले गर्यो र त्यो आन्दोलनको जग तत्कालीन विद्यार्थी आन्दोलन थियो। 62-63को जनआन्दोलनको जग नै विद्यार्थी आन्दोलन। यदि विद्यार्थी आन्दोलन हुँदैन थियो भने, हामीले त्यो आन्दोलनको जग बसाल्दैन थियौँ भने न 62-63को आन्दोलन हुन्थ्यो, 62-63मै समयक्रममा हुन्थ्यो होला, अरू घटनाक्रमहरूले एउटा परिस्थिति निर्माण हुन्थ्यो होला, परिस्थिति चाहिँ एउटा तयार गर्थ्यो होला अनि आन्दोलन पनि हुन्थ्यो होला। तर 62-63मै चाहिँ आन्दोलन सम्भव थिएन। गणतन्त्र स्थापनाको हामी कल्पना पनि गर्न सक्दैनौँ। मैले कुनै यो चाहिँ अतिरञ्जनापूर्ण हिसाबले मैले भनेको छैन, यो वास्तविक कुरा हो।
मैले अलिकति यहाँ जोडेँ, तपाईँहरूलाई त्यो बेला राजकाजको मुद्दा लागेर तपाईँ र तत्कालीन नेवी सङ्घकै महामन्त्री गगन थापा, तपाईँ अध्यक्ष र महामन्त्री राजकाजको मुद्दामा जेल पर्नुभयो, पछि छुट्नुभयो। त्यो अवधिको अलिकति स्मरण गरिदिनु न, त्यो जेल जति दिन बस्नुभयो, जसरी छुट्नुभयो।
म त्यही त, हामीले विद्यार्थी आन्दोलन चाहिँ को त्यो बेलामा चाहिँ अगुवाई गऱ्यौँ, नेतृत्व गऱ्यौँ। 7 विद्यार्थी सङ्गठन सुरुमा र पछि चाहिँ युद्ध विरामपछि चाहिँ माओवादीको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी पनि सामेल भएर 8 विद्यार्थी सङ्गठनको आन्दोलन चाहिँ हामीले अगाडि बढायौँ। र वास्तवमा त्यो बेला राजनीतिक दलहरू एकअर्काका बिचमा कुनै खास संवाद पनि थिएन, किम कर्तव्य विमूढ जस्ता थिए, एक प्रकारको सन्नाटा थियो। राजनीतिक दलहरू जनतामा अलोकप्रिय थिए होइन। 12 वर्षे शासनकाललाई चाहिँ जनताले सुखद रूपमा ग्रहण गरिरहेका थिएनन्।
अनियमितता, भ्रष्टाचार, समाजमा अशान्ति, यो सबै कुराहरू एकदमै उत्कर्षतर्फ अगाडि बढिरहेको थियो। त्यही बिचमा राजाले चाहिँ अधिकार आफ्नो हातमा लिए, दलहरू चाहिँ एकदमै अन्यलपूर्ण अवस्थामा थिए। त्यो बेलामा हामीले विद्यार्थी आन्दोलनको सुरुवात गऱ्यौँ र त्यो विद्यार्थी आन्दोलनकै दौरानमा चाहिँ 2060 साल पुस 1 गते कालो दिवस भनेर पुस 1 गतेको विरुद्धमा कालो झन्डासहित हामीले चाहिँ प्रदर्शन गऱ्यौँ। राजनीतिक दलकै कार्यक्रम हो र त्यसको अगुवाई चाहिँ विद्यार्थी सङ्गठनहरूले नै गरेका थिए, तत्कालीन 7 विद्यार्थी सङ्गठन। त्यसमा अब नेविसङ्घ अग्रणी नै थियो, त्यो बेलाको सबै साथीहरूलाई थाहा छँदैछ। र त्यही आरोपमा त्यो बेला चाहिँ राजतन्त्रका विरुद्धमा नारा लगाएको भनेर चाहिँ हामीलाई त्यो बेलामा गिरफ्तार गरियो। गरेर हामीलाई चाहिँ हनुमान ढोकामा राखियो। अब मैले कल्पना पनि गरेको थिएन राजनीतिक आन्दोलनमा लागेका मान्छेहरूलाई त्यसरी राखिन्छ, त्यो हिसाबको व्यवहार गरिन्छ, दुर्व्यवहार गरिन्छ भन्ने मैले कल्पना गरेको थिएन। एक त चाहिँ पाकेटमार, चोर, एकदमै तल्लो दर्जाका चाहिँ नि अपराध गरेका व्यक्तिहरू राखेको चाहिँ थुनुवा कोठामा राखियो। थुनुवा कोठामा चाहिँ भित्रबाट चाहिँ के भित्र कतैबाट पनि प्रकाश नछिर्ने गरी बन्द गरिएका, खिड्कीहरू झ्यालहरू पनि बन्द गरिएका काँटी ठोकेर, अनि अगाडिको ढोका पनि भित्र मान्छे छिराइछिरी बन्द गरेको अवस्था चाहिँ ढोकाको तल भुइँको चाहिँ चेपबाट आउने हावा बाहेक त्यहाँभित्र केही पनि चाहिँ निकास काहीँ पनि थिएन। त्यस्तो ठाउँमा चाहिँ हतकडी लगाएर थुनियो र हामी त्यहाँ 10 दिन बस्यौँ र फेरि विद्यार्थी आन्दोलनको दबाबकै कारणले चाहिँ हामी छुट्यौँ र त्यो बिचमा चाहिँ हामीलाई मुद्दा चलाइयो विशेष अदालतमा।
संविधान बन्यो, संविधान कार्यान्वयनमा पनि आइसक्यो। त्यो आजको दिनसम्म आउँदा शासन व्यवस्था, शासन पद्धति जुन लक्ष्यका साथ गणतन्त्र स्थापना गर्नुभएको थियो त्यो लक्ष्य कहीँ कतै अल्मलिएको छ या सही ट्र्याकमा हिँडेको छ, के लाग्छ तपाईँलाई?
अब वास्तवमा नेपालको राजनीतिक आन्दोलनको यो विकासक्रम हेर्दाखेरि अब राणा शासन निरङ्कुश थियो, जहानिया थियो, एक प्रकारले चाहिँ शासन प्रणाली नै भन्न नमिल्ने किसिमको एउटा सामन्तीको मौजा जस्तो, एउटा प्रभाव क्षेत्र जस्तो थियो नेपाल। नेपाल वास्तवमा नेपाल भएकै थिएन, देश भएकै थिएन। त्यसलाई अन्त गर्न जरुरी थियो र हामीले प्रजातन्त्र ल्यायौँ। पिपीकै नेतृत्वमा त्यो प्रजातन्त्र आयो। त्यसपछि प्रजातन्त्रले स्थायित्व प्राप्त गर्न सकेन, पञ्चायत सुरु भयो, पञ्चायती व्यवस्था। पञ्चायत पनि जनताप्रति चाहिँ जवाबदेही भएन। पञ्चायती व्यवस्था एक त निर्दलीय थियो, जनाधिकार कुण्ठित थिए, दलहरू प्रतिबन्धित थिए, त्यो व्यवस्था पनि जनताको हित अनुकूल थिएन। त्यसैले त्यो व्यवस्था पनि हामीले अन्त गऱ्यौँ र बहुदल आयो। र मैले भन्न खोजेको कुरा के हो भने राजनीतिक प्रणाली भने चाहिँ जनताको हितमा समर्पित छ कि छैन, त्यसले नै त्यसको स्थायित्व निर्धारण गर्छ। अब नेपालका राणा, पञ्चायत यी राजनीतिक प्रणालीहरूले स्थायित्व प्राप्त गर्ने सम्भावनै थिएन, किन जनताको हितमा केन्द्रितै थिएनन्, जहाँ जनाधिकारै थिएन वा प्रकाशनदेखि राजनीतिक कुनै स्वतन्त्रता चाहिँ विद्यमान थिएन। त्यसैले ती प्रणालीहरूलाई हामीले हटायौँ। अब बहुदलीय व्यवस्था आएपछि पनि खुलापन आयो, केही सुधार भयो, केही विकास भयो, त्यही पनि जनताको इच्छालाई त्यसले पनि सम्बोधन गर्न सकेन। मैले भन्न खोजेको कुरा के हो, राजनीतिक प्रणालीलाई चाहिँ जनताले चाहिँ जबसम्म आफ्नो चाहिँ हितमा क्रियाशील छ भन्ने ठान्दैन, राजनीतिक आन्दोलनहरू भइरहन्छन्, होइन? त्यही सिलसिला नेपालमा कायम रह्यो र अन्तिममा फेरि हामीले 62-63को आन्दोलन गऱ्यौँ, राजा फाल्यौँ। त्यसको उद्देश्य चाहिँ के हो भने जनतालाई दैनन्दिन राज्यले उपलब्ध गराउने सेवा चाहिँ जनताको चाहिँ आवश्यकता अनुसार चाहिँ राज्यले उपलब्ध गराउनु पर्यो। राज्यको उत्पत्ति किन भयो, राज्यको विकास किन भयो त भन्दा नागरिकले प्राचीन कालतिर हामीले चाहिँ फर्किने हो भने नागरिकले आफ्नो सुरक्षा आफै गर्न सकेन। त्यो बेलामा चाहिँ नि खाद्यान्नको समस्या, अरू वन्यजन्तुबाट चाहिँ असुरक्षा, होइन, बलिया मान्छेहरूको समूहबाट असुरक्षा, एउटा समूह र अर्को समूहको बिचमा झगडा, कबिलाहरूको बिचमा झगडा, यी सबै कुराबाट नागरिकले आफ्नो सुरक्षा खोज्यो। अनि केही अगुवा सचेत मान्छेहरूले के भन्यो भने होइन, एउटा संस्था बनाउनुपर्छ भनेपछि राज्यको उदय भयो, उत्पत्ति भयो र उनीहरूले सम्झौता गरे, तिमीले यो टेरिटोरीमा तिमीले आफ्नो चाहिँ नेतृत्वमा शासन चलाऊ र चाहिँ हाम्रो सुरक्षा गर।
त्यस बापत हामीलाई कर, तिमीलाई हामी कर बुझाउँछौँ, तिम्रो सुविधाका लागि हामी कर तिर्छौँ, कर दिन्छौँ र तिमीले हामीलाई सुरक्षा गर भनेर एउटा सम्झौताबाट यो राज्य भन्ने प्राचीन संस्थाको उदय भएको हो। मैले यो कुरा किन भन्दैछु भने शासन प्रणाली त्यसको विकास क्रममा अहिले विभिन्न, त्यसपछि आयो सामन्तवादी व्यवस्था, राजै राजा थिए संसारभरि, होइन? त्यो सामन्तवादी व्यवस्थाबाट डेमोक्रेसी आयो, होइन? मल्टिपार्टी डेमोक्रेसी सुरु भयो। यद्यपि प्रजातन्त्रको अभ्यास प्राचीन एथेन्सतिर पनि भयो, युनानतिर पनि भएको थियो। अब त्यसपछि चाहिँ त्यसकै विकास क्रममा अहिले यी व्यवस्थाहरू विभिन्न वादहरूको विकास भयो र अहिले बहुदलीय संसदीय प्रणाली छ। र हामीले 62-63मा चाहिँ सबैभन्दा उन्नत शासन प्रणालीको स्थापना गरे, किनभने जनताको हितमा केन्द्रित हुन्छ, राजा बाधक भए, राजतन्त्रलाई उन्मूलन गरेपछि हाम्रो चाहिँ गणतन्त्र जुन हामीले स्थापना गरेका छौँ यो चाहिँ सम्पूर्ण समर्पित हुन्छ भन्ने हाम्रो परिकल्पना र त्यसको ध्येय के हो भने जनतालाई सुखी बनाउने, समाजलाई समृद्ध बनाउने, धनी बनाउने। तर त्यो बाटोमा हाम्रो शासन प्रणाली उन्मुख भएन, किनभने एउटा राजनीतिको टुङ्गो लगाएपछि पनि त्यो राजनीतिक प्रणालीकै बारेमा चाहिँ विवाद गरिरहने कम्युनिस्टहरू पनि यो शासन प्रणालीका अङ्ग भए। उनीहरू त लोकतान्त्रिक शासन व्यवस्थालाई मान्दैन, उनीहरूले सम्झौता गरे मात्रै हो। नेपालको दुर्भाग्य के हो भने जबरजस्त रूपबाट गैर लोकतन्त्रवादी शक्तिहरूको विकास भयो नेपालमा। त्यसलाई पञ्चायतले मलजल गर्यो, होइन? तिनीहरूले आफ्नो आकार फैलाउँदै लिएर गए र लोकतान्त्रिक शक्ति भनिएको नेपाली कङ्ग्रेसले चाहिँ समय सापेक्ष जनताको भावना अनुसार आफूलाई ढालेर अगाडि बढ्न सकेन। लोकतन्त्रको हामीले चाहिँ एउटा चाहिँ आवरण मा आफूलाई प्रस्तुत गरिदिए पुग्छ भन्ने भयो। आफ्नो दैनन्दिन जीवनमा, आफ्नो आचरणमा, व्यवहारमा, होइन? प्रजातन्त्र भने त व्यवहारले सिद्ध गर्ने व्यवस्था हो, व्यवहारले प्रमाणित गर्नुपर्छ। लोकतन्त्र चाहिँ नि मात्रै कुराले, आचरणले, आवरणले मात्रै हुँदैन। तर हाम्रो आवरणले मात्रै हामी प्रजातन्त्रवादी भन्ने हाम्रो क्रियाकलापले गर्दाखेरि के भयो भने वान अफ the reason, किनभने अब धेरै कारणले चाहिँ गैर लोकतान्त्रिक शक्तिहरूको उदय भयो, उनीहरू विकसित हुँदै गए, उनीहरू हुर्किँदै गए, उनीहरू विस्तारित हुँदै गए। त्यसैले के भयो भने प्रजातन्त्रले राम्ररी काम गर्न सकेन, फुल फेजमा काम गर्न सकेन। त्यसैले के भयो भने अहिले विभिन्न समस्याहरू अहिले देखिएका छन्। गणतन्त्र स्थापना पछि चाहिँ हामीले सोचेअनुसार चाहिँ समाज अगाडि बढ्न सकेको छैन।
त्यो आन्दोलनको लिडरसिपमा त्यो बेलाको त्यो ऊर्जा जसरी खर्च गर्नुभयो, अहिलेको यो शासन पद्धति हुँदा कतै पछुताउनु त भएन तपाईँ?
बिल्कुलै, किनभने हामी बुझ्दै गयौँ, सुरुमा त बुझेको थिएन हामीले लोकतन्त्र के हो, अर्को गैर लोकतन्त्र के हो, पञ्चायत के हो, अर्को व्यवस्था के हो, यी सबै कुराको खास त्यसको आत्मालाई हामीले धेरै बुझेका थिएनौँ। हामीले यति बुझ्यौँ कि लोकतन्त्र चाहिन्छ, लोकतन्त्रले जनताको हित गर्छ भन्ने बुझेका थियौँ। तर अब त हामीले बुझ्न थाल्यौँ, सबै कुरा बुझ्यौँ, कम्युनिजम के हो त्यो बुझ्यौँ, पञ्चायत के थियो त्यो बुझ्यौँ, होइन, निरङ्कुशता भन्ने के हो त्यो सबै कुरा बुझ्यौँ हामीले। त्यसैले यो दुनियाँको सबैभन्दा उत्तम व्यवस्था हो, मतलब लोकतान्त्रिक शासन प्रणाली भनेको उत्तम शासन व्यवस्था हो। अहिले पनि देखिएका खराबीहरू, कमजोरी भने चाहिँ शासन प्रणालीका कारणले होइन, यो यसलाई चलाउने व्यक्तिका कारणले हो।
शासन गर्ने
व्यक्ति ठिक छैन, प्रजातन्त्रको गीत गाएको छ, प्रजातन्त्रको नारा लगाएको छ, तर स्वयंमा प्रजातन्त्रवादी छैन, उसका कारणले मात्रै। मैले भने नि कम्युनिस्टहरू प्रजातन्त्रवादी नै छैनन्। केपी ओलीजीले जतिसुकै कुरा गरे पनि, लोकतन्त्रको चाहिँ रट लगाए पनि, होइन, उहाँले जतिसुकै चाहिँ मुखले चाहिँ लोकतन्त्रप्रति प्रतिबद्धता व्यक्त गरे पनि उहाँको पाठशाला, उहाँले पढेको बुझेको पाठशाला, उहाँको विश्वास चाहिँ लोकतन्त्रका प्रति छँदै छैन उहाँको, न प्रचण्डको छ न अरूको छ। त्यसैले यी समस्याहरू आएका छन्। र हाम्रोमा पनि के हो भने अभ्यास गर्दाखेरि हामी सिद्धान्तले लोकतन्त्रवादी भयौँ, व्यवहारबाट हामीले आफूलाई सिद्ध गर्न सकेनौँ। हाम्रो व्यवहार तदनुकूल भएन। हाम्रो सम्पूर्ण ध्यान जनताको हितमा, जनताको सुखमा, जनताको दुःखमा हाम्रो केन्द्रित हुनुपर्ने हो नि त, त्यतातिर हाम्रो भएन नि, होइन। त्यसैले के हो भने अहिलेको अवस्थाबाट चाहिँ हामी चिन्तित छौँ, दुःखी छौँ, तर शासन प्रणालीका कारण हामीले गरेको राजनीतिक परिवर्तनका कारण त्यसमा त गौरव छ, हामीलाई गर्व छ। यो व्यवस्था गलत भन्ने कुरा यो जीवनमा त हामी त्यस ठाउँमा कहिले पुग्दै पुग्दैनौँ। यो व्यवस्था उन्नत हो। मोटर गाडी बिग्रियो भनेर हामी गोरु गाडा चढ्न सक्छौँ र बिग्रेको मोटर गाडीलाई बनाउने अनि त्यसैलाई राम्रो बनाएर चढ्ने हो नि त। मोटर गाडाको विकल्प गोरु गाडा हुन्छ र हुनै सक्दैन। त्यसैले लोकतन्त्र भनेको मोटर गाडी हो, अरू भने त त्यो एकदम खराब विकल्प हो। त्यसैले
अन्तिममा एउटा क्वेसन, त्यो सडकमा चाहिँ गणतन्त्रको नारा लाउँदै गरेको गुरु घिमिरे र आजको गुरु घिमिरे के फरक पाउनु भइरहेछ? आफैले आफैलाई मूल्याङ्कन गर्दा, आफैले आफैलाई एकचोटि हेर्दा?
होइन, अब त्यो बेला चाहिँ के अरे जनअधिकार बहालीको एउटा आन्दोलन, एउटा सपना बोकेको व्यक्तिको रूपमा म थिएँ। अब अहिले त्यो लोकतन्त्र स्थापनाको त्यो सपना हामीले पुरा गऱ्यौँ, तर सँगसँगै अर्को सपना पनि थियो, किनभने हामी चाहिँ 21औँ शताब्दीका युवा थियौँ। हामी त्यही बेला नै संसारको विकास र प्रगतिलाई हामी बुझिसकेका थियौँ र राजनीति भने चाहिँ राजनीतिक आन्दोलन र त्यसले ल्याउने आफूले सोचेको चिताएको नयाँ राजनीतिक प्रणाली मात्रै होइन। हामीले परिवर्तन चाहिँ हाम्रो चाहिँ आर्थिक विकास र समृद्धिले त्यसलाई सार्थक बनाउनुपर्छ राजनीतिक परिवर्तनलाई। किनभने हाम्रो नेता गणेश मानजीले आर्थिक क्रान्ति भएन भने प्रजातन्त्रको नारा खोक्रो हुन्छ भन्नुभएको थियो गणेश मानजीले। त्यो कुरा हाम्रो स्मृतिमा थियो र त्यो पनि एउटा हाम्रो लागि प्रेरणा थियो। त्यसैले हामीलाई के थियो लागेको थियो भने एउटा चाहिँ त्यो बेला चाहिँ हाम्रो राजनीतिक परिवर्तन, त्यसपछिको विकास, त्यो दुईटा सपना बोकेर हामी आन्दोलनमा लागेको व्यक्ति। अब अहिले चाहिँ राज्य सञ्चालनका क्रममा चाहिँ एउटा कुराले दुःख लाग्छ कि कुनै भूमिका निभाउन पाइएन। पद प्राप्ति भने चाहिँ ठुलो कुरा होइन, त्यो पद प्राप्ति भने आफू प्रतिष्ठित हुनका लागि होइन, आफूले भूमिका खेल्नलाई हो कि पद भने चाहिँ। र त्यो चाहिँ हक चाहिँ हाम्रो छ र थियो कि हामीले त्यत्रो परिवर्तन गरेका थियौँ, हामीलाई भूमिका खेल्नका लागि कुनै भूमिका हामीलाई दिनु आवश्यक थियो। तर अब भूमिका विहीन भएको हुनाले कहिलेकाहीँ चाहिँ भूमिका खेल्न पाइएन भन्ने दिक्क लाग्छ।
भनेको व्यवस्था कार्यान्वयनका लागि भूमिका पाइएन।
व्यवस्थालाई सफल बनाउन होइन, परिवर्तनलाई त्यसलाई चाहिँ सार्थक बनाउनका लागि भूमिका खेल्न पाइएन। किनभने आफूले भूमिका खेल्न नपाएपछि आफू तमासे हुन्छ नि त परबाट, होइन? परबाट हेर्ने दर्शक दीर्घाबाट बसेर कहिलेकाहीँ चाहिँ अनवान्टेड सल्लाह मात्रै दिए मागे हुँदैन, सल्लाह कहिलेकाहीँ दिन मन लाग्छ, त्यो पनि कार्यान्वयन हुँदैन। भनेपछि कहिलेकाहीँ के लाग्छ भने एउटा तमासे भइयो, सही मान्छेको हातमा चाहिँ यो व्यवस्था सञ्चालनको अहिवारा पुगेन। किनभने जसले योजना बनाएर त्यो व्यवस्था फालेको हुन्छ र नयाँ व्यवस्था ल्याएको हुन्छ, आखिर चलाउने पनि त उसैले हो नि त, होइन? तर के हो भने अहिलेको गतिविधि हेर्दाखेरि चाहिँ सही रूपबाट व्यवस्था सञ्चालन गर्ने चाहिँ अहिले प्रवृत्ति देखिएन। त्यसैले कहिलेकाहीँ त्यो कुरामा चाहिँ दुःख लाग्छ।
हस्, धन्यवाद।